मसँग मर्निङ्ग वाकमा कम्पिटिसन गर्न आए हुन्छ, मसँग एक्सर्साइज गर्न आए हुन्छ। म जेनजी युवाहरूलाई पनि एक दुई दिन म के गरेर दिन बिताउँछु हेर्न आउनु होला। थुप्रै नेता साथीहरू हामी 70 वरिपरिका छौँ। एक थरीले भन्छन् वृद्धाश्रम, अनि यो वृद्धाश्रम भए 74 वर्षको प्रधानमन्त्री कुन आश्रम हो? त्यो कुन आश्रम हो? म अहिले भर्खरै आफ्नै पार्टीभित्रका साथीहरूलाई अनेक प्रपञ्च गरेर चुनाव जिते भन्नेहरूलाई पनि भन्न चाहन्छु, तपाईँ कुन उमेर समूहको हो? अहिले विभिन्न जेनजी युवाहरूको हामी प्रतिनिधि हौँ भनेर केही स्टन्ट गर्ने पात्रहरू र केही त्यस्ता समूहहरू सबै जेनजीको आफू प्रतिनिधि भएको कहीँ न कहीँ प्रचार गरिरहेका छन्। म के भन्न चाहन्छु भने जेनजी युवाहरूको, जेनजी युवा भनेको एउटा उमेर समूह हो। त्यो कुनै विचार, कुनै संस्था, कुनै सङ्गठन होइन। जेनजीहरू यत्र त्यत्र जतासुकै छन्। जेनजीहरू कसैले यो ठान्न हुँदैन कि जेनजी हाम्रै पेवा हो भन्ने ठानेको छ भने त्यो भ्रम हटाइदिए हुन्छ। जेनजी एउटा उमेर समूह हो, त्यो भ्रम कसैले नपाले हुन्छ। म अहिले धेरै नमिठो र तितो भाषा प्रयोग गर्न चाहेको छैन। हामी हौँ प्रतिनिधि भनेर कसैले स्टन्ट नदिए हुन्छ। को सक्कली प्रतिनिधि हो भन्ने कुरा उसको विचार र राजनीतिक एजेन्डामा भर पर्छ र नेपाली कम्युनिस्ट पार्टी मात्रै जसले भ्रष्टाचारका विरुद्ध अभियान चलायो, जसले सुशासनका पक्षमा लडाईँ लड्यो, जसले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको निम्ति कुर्बानी गर्यो, त्यो नै जेनजी पुस्ताको सही अभिभावक र सही प्रतिनिधि हो। कसैले स्टन्टबाजी नगरे हुन्छ। तपाईहरुको इतिहास के हो हामीलाई थाहा छ राम्रोसँग। तपाईहरुले यो राष्ट्र बचाउनको लागि के कति गर्नुभयो विगतमा हामीलाई थाहा छ। तपाईहरुले धाग नलगाए हुन्छ दुनियाँको अगाडि। तपाईहरुले कसैलाई स्टन्टबाजीकै भरमा हामी चुनाव जित्छौँ भन्ने भ्रम नपाले हुन्छ। आखिरमा सही को हो, गलत को हो, त्यो उमेर समूहले निदो गर्ने कुरा होइन। त्यो युवाहरूले पनि विचार सही ल्याउन सक्छन्, प्रौढहरूले पनि ल्याउन सक्छन्, वृद्धहरूले ल्याउन सक्छन्। त्यस कारण सही को हो, गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। उमेरैले सबै गर्छ भन्ने कुरा होइन। मैले त सधैँ भन्ने गरेको छु, समाज युवा, प्रौढ र वृद्धहरूको एकतामा, उनीहरूको संयोजनमा समाज चलेको हुन्छ, समाज अगाडि बढेको हुन्छ। बुढै बुढा भएर पनि समाज अगाडि बढ्ने होइन, प्रौढै प्रौढ मात्रै भएर पनि अगाडि बढ्ने होइन र युवाहरू मात्रै भएर पनि होइन। त्यसकारण कम्युनिस्टहरूले भन्ने गर्छन् 3 in 1, युवा, प्रौढ र वृद्ध सबै अनुभवहरू र स्पिरिट क्षमताहरूलाई एकीकृत गरेर मात्रै समाजलाई सही गति दिन सकिन्छ। तर आज एक थरी मान्छेले उमेर समूहको भरमा भ्रम दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। माधवजी, वामदेवजी, झलनाथजी, भीम रावल, अरू पनि थुप्रै, महेन्द्रजी, हाम्रो प्रेमबहादुरजी, थुप्रै नेता साथीहरू हामी 70 वरिपरिका छौँ। एक थरीले भन्छन् वृद्धाश्रम, अनि यो वृद्धाश्रम भए 74 वर्षको प्रधानमन्त्री कुन आश्रम हो? त्यो कुन आश्रम हो? म अहिले भर्खरै आफ्नै पार्टीभित्रका साथीहरूलाई अनेक प्रपञ्च गरेर चुनाव जिते भन्नेहरूलाई पनि भन्न चाहन्छु, तपाईँ कुन उमेर समूहको हो?
तपाईँ कुन उमेर समूहको हो? अस्ति भीम रावलजीले ठाउँ ठाउँमा बोलिदिनु भएको छ। साँच्चै तिमीहरू भन्ने हो भने मैले त भनेको छु, मसँग मर्निङ्ग वाकमा कम्पिटिसन गर्न आए हुन्छ, मसँग एक्सर्साइज गर्न आए हुन्छ। म जेनजी युवाहरूलाई पनि एक दुई दिन म के गरेर दिन बिताउँछु हेर्न आउनु होला। त्याग, तपस्या, बलिदानको इतिहास हामी सबैको छ।